विकास त भएको छ, हिजोको तुलना भएको छ, बाटोघाटो बनेका छन्, अलि चकाचौक चाहिँ भएको छ। त त्यसो हुनुको पछाडि त हाम्रै तपाईँ हाम्रा छोराछोरी विदेश गएर कमाएर ल्याएको त्यही पैसाले त हो। त्यही पैसाले यिनले गरे के भन्दा यिनले त खालि आफूलाई भर्ने काम गरे। हिजो भर्खर सामन्तवाद ढालेर राजतन्त्र ल्याउँदा एउटा चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धाको निम्ति दलहरू चाहिन्थे, एउटा चाहिँ पुँजीवादको पक्ष लिने, एउटा पुँजीको पक्ष लिने दल नेपाली काङ्ग्रेसको रूपमा नेपालमा आएको हो। विश्वमा विभिन्न नाउँले छन्, अमेरिकातिर पनि डेमोक्रेट रिपब्लिकन भन्ने छन्, बेलायतमा पनि कन्जर्भेटिभ लेबर भन्ने छन्। हामी कहाँ पनि एउटा पुँजीपतिहरूको पक्ष लिने नेपाली काङ्ग्रेस र आफूलाई श्रमिक भनेर पक्ष लिने कम्युनिस्ट भनेको एमाले माओवादीहरू, र तिनीहरू मुखले श्रमिकको पक्ष भन्ने तर व्यवहारमा के भयो त तपाईँले देखिरहनु भएको छ। त्यसैले अहिले पुँजीपति भनेर खुलेआम आउने शक्ति त बरु जे हो त्यही भनिरहेको छ, उसले इमान्दारितापूर्वकै भनिरहेको छ। तर श्रमिकको मजदुरको पार्टी हुँ भन्ने र राज्य सत्ताको दोहन गरेर अरबौंको चाहिँ सम्पत्ति जो गरेर अनि भ्रष्टाचारको चाहिँ पुरै श्रृङ्खला चाहिँ माथिदेखि तलसम्म बिछ्याउने जो मानिसहरू छन् ती चाहिँ कम्युनिस्टहरू हुन चाहिँ सक्दैनन्। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट नामका जुन ठुला दलहरूले नेपालमा केही दशक शासन चलाए त्यसले पनि देशलाई अगाडि बढाएन। हाम्रो देश झन् कङ्गाल हुँदै गयो। विश्वमा को औसतभन्दा हाम्रो चाहिँ अर्थतन्त्र 10 गुणा तल। यति कुराले बुझिदिनुहोस् तपाईँहरूले। विकास त भएको छ, हिजोको तुलना भएको छ, बाटोघाटो बनेका छन्, अलि चकाचौक चाहिँ भएको छ। त त्यसो हुनुको पछाडि त हाम्रै तपाईँ हाम्रा छोराछोरी विदेश गएर कमाएर ल्याएको त्यही पैसाले त हो। त्यही पैसाले यिनले गरे के भन्दा यिनले त खालि आफूलाई भर्ने काम गरे। त्यसले गर्दा देशमा उद्योग धन्दा यहाँ खुल्नु पर्थ्यो, यहीँ लाखौँ रोजगारी सिर्जना हुनु पर्थ्यो र यहाँ शिक्षा स्वास्थ्यको यस्तो राम्रो व्यवस्था हुनुपर्थ्यो ताकि हाम्रा छोराछोरीहरू यहीँ पढ्थे, विदेशतिर पढ्न जान पर्दैन थियो, सामान्य उपचार हुँदा विदेश जान पर्दैन थियो। त्यो यिनीहरूले गरेनन्। त्यसको परिणामस्वरूप अहिले विश्वको तुलनामा अरू जस्तो छरछिममा चीन अगाडि बढिसक्यो, भारत अगाडि बढिरहेछ, अरू देश त युरोप अमेरिका त पहिल्यै अगाडि थिए। हामी अहिले संसारका गरिब, सबभन्दा गरिब देशमध्ये हामी पर्छौँ। विश्वको मैले भने प्रति व्यक्ति आम्दानी विश्वको $14,000 छ अहिलेको मूल्यमा, तर नेपालको आम्दानी कति छ? 1400 छ। विश्वभन्दा 10 गुणा गरिब छौँ हामी नेपालीहरू। अनि यही कुरा स्वीकारेर हामी बस्ने।